हेलो साथीहरू, के छ खबर? आशा छ सबैजना एकदमै बढिया हुनुहुन्छ। स्वागत छ तपाईहरूलाई मेरो पहिलो युट्युब च्यानलको पहिलो युट्युब भिडियोमा। आज हामी जुन देशको बारेमा बताउन गइरहेका छौँ त्यो देशको नाम हो जापान, जुन देश टेक्निकल हिसाबले र साइन्टिफिकल हिसाबले अमेरिका, रसिया भन्दा पनि धेरै माथि छ। हुन त हामी आज अहिले 2024मा बाँचिरहेका छौँ, तर भन्छन् जापान चाहिँ 2050मा बाँचिरहेको छ। हुन त जापान अहिले आर्थिक रूपमा बलियो अनि विकसित देखिए पनि सन् 1945को दोस्रो विश्वयुद्धमा जापानका दुई ठुला सहर हिरोसिमा र नागासाकीमा अमेरिकाले न्युक्लियर हमला गरेको थियो, जसको कारणले गर्दा जापानमा धेरै क्षति पुगेको थियो। तपाईहरूलाई थाहा छ साथी, विश्वमा सबैभन्दा धेरै भूकम्प जाने ठाउँ पनि जापान नै हो। भन्छन् वर्षमा 15,000 भन्दा पनि बढी भूकम्प जापानमा जान्छ। जापानमा अहिलेसम्म सबैभन्दा ठुलो भूकम्प सन् 1923मा गएको थियो, जसमा 29,000 मानिसले आफ्नो ज्यान गुमाएका थिए। अनि अर्को रोचक कुरा त के छ भने जापानमा 10 वर्षसम्म बच्चाहरूलाई कुनै पनि इक्जाम दिनु पर्दैन, जसको कारणले उनीहरूले आफ्नो मानसिक रूपमा कुनै पनि किसिमको प्रेसर लिएका हुँदैनन्। सुमो जापानको नेसनल गेम हो, तर त्यहाँका धेरैजसो मानिसहरूले बेसबललाई एकदम मन पराएका हुन्छन्। यो देशको पपुलेसन लगभग 13 करोड जति छ। यो देशको ल्याङ्ग्वेज जापानिज हो, जसमध्ये 98% जापानिज बोल्छन् र 2% मात्र अङ्ग्रेजी भाषा बोलेका हुन्छन्। किमिगायो यो देशको नेसनल एन्थम हो, जुन विश्वको सबैभन्दा छोटो नेसनल एन्थमको रूपमा चिनिन्छ। जापानमा मानिसको एभरेज एज 82 वर्ष छ। यहाँका मानिसहरू हेल्दी सँगसँगै बुद्धिमानी पनि छन्। जापानमा लगभग 50,000 भन्दा बढी मानिसहरू 100 वर्षभन्दा माथिका रहेका छन्। त्यहाँका मानिसहरू यसरी लामो वर्षसम्म बाँच्नुको कारण त्यहाँको खानाको स्वाद र उनीहरूले मिलाएर खाने खाना पर्छ, जसमध्ये ग्रिन टी पर्छ। ग्रिन टी जापानमा निकै लोकप्रिय छ। त्यहाँका मानिसहरूको हरेक खानाको साथमा ग्रिन टी रहेको हुन्छ। ग्रिन टी यति महत्त्वपूर्ण छ कि साथीहरू, जहाँ कोक पनि ग्रिन टीको टेस्टमा पाइन्छ। जापानमा मानिसहरूले चक्लेट पनि साह्रै रुचाउँछन्, जसमध्ये किटक्याट एकदम मनपर्ने चक्लेटको रूपमा लिन्छन्। जापानमा किटक्याटको मात्रै 40 प्रकारको फ्लेभरहरू पाउन सकिन्छ। जापानको हर मानिससँगै कालो बिरालो रहेको हुन्छ। उनीहरूले कालो बिरालोलाई शुभ मान्छन्। हामी नेपालीले भन्दा ठ्याक्कै उल्टो है साथीहरू। यसबाट के प्रमाणित हुन्छ भने मानिसहरूले हरेक कुरालाई कसरी सोच्छ र कसरी लिन्छ भन्ने। अर्को मजाको तथ्य के छ भने साथीहरू, जापानमा काम गर्ने कम्पनीका मालिकहरूले आफ्ना कर्मचारीलाई काम गर्ने बेलामै 30 मिनट सुत्ने समय दिएका हुन्छन्, जुन सिस्टमलाई इनेमुन भनेर चिन्न सकिन्छ। दुनियाँको पहिलो बुलेट ट्रेन जापानमै चलेको थियो। अहिले पनि साथीहरू, विश्वको सबैभन्दा फास्ट चल्ने बुलेट ट्रेन जापानमै छ, जसको कमर्सियल स्पिड 320 किलोमिटर प्रति घन्टाको छ। यहाँको ट्रेन 30 सेकेन्डभन्दा बढी लेट कहिले पनि हुँदैन। यहाँको ट्रेन सिस्टम एकदमै व्यवस्थित छ। यदि कुनै मानिस ट्रेनको तल आएर मर्छ भने जापान सरकारले तिनीहरूको फ्यामिली आफन्तीहरूबाट फाइन असुली गर्छ। जापानमा ट्राफिक नियम पनि एकदमै कडा छ साथीहरू। यदि कोही जापान जाँदै हुनुहुन्छ भने त्यहाँको ट्राफिक नियम सम्बन्धी बुझेर जानुहोला। यदि जापानमा कसैले ट्राफिक नियम मिचेर गाडी चलाउँछ, ओभर स्पिड ड्राइभिङ गर्छ भने त्यहाँको पुलिसले गोली हान्ने नियम शुद्ध रहेको छ। जापानका मानिसले पनि हाम्रो देशमा जस्तो भात खान एकदम मन पराउँछन् अनि माछा पनि। जापानमा 27% भन्दा बढी माछाहरू बाहिरबाटै मगाएका हुन्छन्।
यहाँको फेभरेट फुडलाई फखु भनेर चिन्न पनि सकिन्छ। यस्तै यस्तै महत्त्वपूर्ण कुराहरू जान्नको लागि हजुरहरूले मेरो यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हजुरहरूको सानो सहयोगले मेरो मनोबल बढ्नेछ। धन्यवाद। आफ्नो ख्याल गर्नुहोला।